हरेक दिन हामी पञ्चाङ्ग, राशिफल, आज जन्मेका शिशु संसारमा कस्ता रहनेछन्, यात्रा विशेष, साहित्यका काम, राहुकाल, राम्रो समय लगायत विशेष जानकारी समेट्नेछौँ। अब हामी सुरुवात गर्छौँ। मिति विक्रम सम्वत 2081 साल कार्तिक महिनाको 10 गते शनिबारको लागि विभिन्न जानकारीहरूबाट सुरुवात गर्दैछौँ। ईस्वी सन् 2024 अक्टोबर महिनाको 26 तारिक कार्तिक कृष्ण नवमी तिथि पर्दैछ। नेपाल सम्वत 1144 कौला गा नवमी, अश्लेषा नक्षत्र, वाणिज्यकरण, शुक्ल योग र कर्कट राशिमा चन्द्रमा बिहान पख, दिउँसो पख सिंह राशिमा चन्द्रमा जानेछन्। यस अर्थमा जन्मकालिक समयका आधारमा जुन नाम जन्मकालिक नाम हुन्छ त्यही नामबाट बोलाउने नाम राख्नु श्रेयस्कर हुन्छ, राम्रो हुन्छ। र आज जन्मिएका शिशुको यस किसिमको चिना बन्छ र हामीले पछिल्लो समयमा बनाउने चिना सामान्य चिना, विशेष चिना, बृहत्तर चिना यसरी बनाउने गरेका छौँ, जसमा तपाईँको जन्मकुण्डलीको विभिन्न गुण, दोष, शास्त्र प्रमाण सहित नेपालीमा अर्थ लगाएर दिने गरेका छौँ। र कुन समयमा कुन दशा चल्छ, कुन दशामा के गुण हुन्छ, के दोष हुन्छ भन्ने कुरा पनि हामी प्रस्तुत गर्ने कोसिस गर्छौँ र त्यो बेलामा के उपाय गर्नुपर्छ भनेर पनि हामी राख्ने प्रयास गर्छौँ, ताकि व्यक्तिको आयु 120 वर्ष लामो हुन्छ भन्ने मनसायका आधारमा बनाइएको बृहत्तर चिना हुन्छ। यो बृहत्तर चिनामा तपाईले प्राप्त गर्न सक्नुहुन्छ कि के के गुण छन् दशामा, के के दोष छन् दशामा, तिनको उपाय के हुन सक्छ। अहिले शास्त्रले बताएको उपाय सहित हामी यसरी सबै कुरा सविस्तार रूपमा प्रमाणसहित नेपालीमा अर्थ दिने गरेका छौँ। आज जन्मिएका शिशुको आद्य दशा बुध दशा रहने भएका कारणले गर्दा बोलक्कड बोलाइला शिशुहरू रहन्छन्। न्वारनको दिनमा बुधको मन्त्र ओम बुम बुधाय नमः, ओम बुम बुधाय नमः यो मन्त्रको उच्चारण गराइदिनु विशेष राम्रो रहन्छ। सँगसँगै आद्य दशा भ्रामरी दशा रहने भएका कारणले गर्दा चञ्चल स्वभावका भ्रमणशील, नयाँ नयाँ ठाउँमा घुम्न मन पराउने शिशुहरू रहन्छन्। न्वारनको दिनमा भ्रामरीको मन्त्र ओम भ्रामरी जगता मधेश्वरी भ्रामरी क्लिम स्वाहा यो मन्त्र उच्चारण गराइदिनु, शिशुलाई सुनाइदिनु विशेष राम्रो रहन्छ। जन्मोत्सवको तिथि पारेर हे भगवान राम्रो होस् नराम्रो नहोस् भनेर विभिन्न मन्त्र पूजा पाठहरू गराइदिन सक्नुहुन्छ तपाईँले तपाईँ बसेको ठाउँमा, वा त्यो सम्भावना छैन भने हामीलाई सम्झन सक्नुहुन्छ। यो मन्त्र पूजा पाठ तपाईँको नाममा हामीले गराउन सक्छौँ। तपाईँले बसी बसी आफ्नै ठाउँमा बसी बसी हेर्न सक्नुहुन्छ, मन्त्र पूजा पाठ हेर्न सक्नुहुन्छ। नाम गोत्र थर उच्चारण गरेर हामीले गराउँछौँ, भगवानसँग पुकार गर्छौँ, हे भगवान राम्रो होस् भनेर भन्छौँ। जन्मकालिक नाम, बोलाउने नाम उच्चारण गरेर आगामी दिनमा राम्रो रहोस् भनेर वैदिक मन्त्रहरू पढेर जन्मोत्सवको कामना गर्नेछौँ। हामीलाई आजसम्म जति पनि साथीहरूले चिना हेराउनु भएको छ ती सबै साथीहरूको हामीले डाटाबेस सुरक्षित राखेका छौँ। त्यसमा केही नम्बरहरू परिवर्तन भएको छ भने वा हामीलाई चिना हेराउँदाखेरि जन्ममितिहरू गलत थियो, सच्याउनु पर्ने छ भने हामीलाई भन्नुभयो भने हामी त्यसलाई सच्याएर राख्नेछौँ र आगामी दिनमा तपाईँलाई हरेक वर्ष जन्मोत्सवको शुभकामना सहित यो दिनमा तिथिका आधारमा जन्मोत्सव तपाईँको पर्दैछ भनेर जानकारी गराउनेछौँ। किनभने हामीले मनाउने जन्मोत्सव चाहिँ तिथिका आधारमा हुन्छ, गतेका आधारमा होइन। हामी देवताका सन्तान, देवतालाई हामी अग्रज मान्छौँ। हाम्रा पुर्खाहरू राम भगवान रामनवमी, बुद्ध भगवान बुद्ध पूर्णिमा, कृष्ण भगवान कृष्ण जन्माष्टमीमा जन्मतिथि मनाउँछौँ हामी भने हाम्रो पनि, तपाईँ हाम्रो पनि जन्मोत्सव मनाउँदाखेरि तिथिकै आधारमा मनाउँछौँ, मनाउनु पर्छ। हाम्रा पुर्खा बाँदर होइनन् हो, पशुपक्षीको, कल कारखानाको, उद्योग धन्दाको वार्षिक उत्सव हामी गतेका आधारमा मनाउन सक्छौँ। तर हामी मनुष्य, मनुका सन्तान, भगवानका सन्तान भएका आधारमा भगवानले जन्मोत्सव मनाउने जस्तै तिथिकै आधारमा हामी जन्मोत्सव मनाउनु पर्छ भन्ने मूल मनसायका साथमा हामीले यो अभियान सञ्चालन गरेका छौँ। तपाईँलाई हरेक वर्षको जन्मोत्सवको तिथि पारेर तिथिभन्दा 2-4 दिन अगाडि नै जन्मोत्सवको जानकारी गराउँछौँ। अब हामी सुरुवात गर्छौँ राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि तार्किक क्षमताले सम्मान दिलाउनेछ।
साँझदेखि अधैर्य व्यवहारले समस्या निम्त्याउन सक्छ। आशा देखाउनेहरूले धोका दिन सक्छन्। लाभ नहुने कामको जिम्मेवारी वहन गर्नुपर्ने स्थिति आउन सक्छ। अवसरवादीहरूले आफ्ना कमजोरीको फाइदा उठाउन सक्छन्। पढाइलेखाइमा ध्यान केन्द्रित नहुन सक्छ। विचार पुर्याउनुहोला।
वृष राशि,
वृष राशिका लागि भेटघाटले काममा बाधा पुर्याउनेछ। आँटले काम लिन नसक्दा पछि परिनेछ। स्वास्थ्य कमजोर रहे पनि समुदायको हितमा राम्रै काम गर्न सकिनेछ। सामाजिक उत्तरदायित्व वहन गर्नुहोला। मेहनतले विभिन्न अवसर जुटाउन सकिनेछ। शुभचिन्तकहरूले साथ दिनेछन्।
मिथुन राशि,
मिथुन राशिका लागि काम गर्दा चुनौती आइलाग्नेछन्। प्रयत्न गर्दा खर्च लागे पनि दिगो फाइदा हुने देखिन्छ। नयाँ काम र जिम्मेवारी हात पार्ने मौका छ। कृतिमानी काम सुरु गर्ने समय छ। धेरैले साथ दिनेछन् भने महत्वपूर्ण निर्णय लिने समय छ। अध्ययनमा प्रगति हुनेछ भने वैरभाव राख्नेहरूले हार खानेछन्।
कर्कट राशि,
कर्कट राशिका लागि शोखले फजुल खर्च बढाउन सक्छ। आलस्य गर्दा काम बीचमा नै रोकिन सक्छ। अर्थ संग्रहमा बाधा पुग्नेछ। अस्वस्थता एवं काम बिग्रने भयले सताउन सक्छ। न्यून उपलब्धिमा चित्त बुझाउनु पर्ने अवस्था देखिन्छ। स्वास्थ्यगत समस्याले सताउन सक्छ। सुख दुःखमा साथ दिनेहरू भने प्रशस्तै भेटिनेछन्।
सिंह राशि,
सिंह राशिका लागि तर्कशक्ति बढ्नुका साथै रोकिएका काम सम्पादन हुनेछन्। आलोचकहरूलाई जवाफ दिन सकिनेछ। काममा लगनशील बन्दा दिगो फाइदा उठाउन सकिनेछ भने ऋणमोचन हुने सम्भावना देखिन्छ। सुखद समाचारले उत्साह जगाउनेछ। लगनशीलताले जीवनशैलीमा परिवर्तन पनि ल्याउन सक्छ।
कन्या राशि,
कन्या राशिका लागि मनज्ञ धन आर्जन हुने ग्रहयोग छ। पहिलेका सहयोगीहरू प्रतिस्पर्धामा उत्रनाले समस्या उत्पन्न होला। कृतिमानी काम सुरु गर्ने समय छ। धेरैले साथ दिनेछन्। अप्रत्याशित रूपमा धनको लाभ पनि हुनेछ। प्रतिस्पर्धीहरूले समस्या उब्जाउन सक्छन् भने व्यापारमा र उद्योगमा फाइदा हुने देखिन्छ।
तुला राशि,
तुला राशिका लागि विभिन्न अवसर प्राप्त भए पनि अरूको मुख ताक्ने बानीले पछि परिनेछ। समय र नियमलाई व्यवस्था नगर्नुहोला। विशेष जिम्मेवारी वहन गर्नुपर्ने स्थिति आउन सक्छ। रोकिएको काम बन्नुका साथै आम्दानीको स्रोत समेत बढ्नेछ। व्यवसायका लागि यात्रा गर्ने अवसर जुट्न सक्छ। मन मिल्ने साथी भेटिनुका साथै प्रेमको गाँठो समेत कसिने सम्भावना छ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि आफ्नै कमजोरीले अवसर गुम्न सक्छ। विगतको श्रमबाट सामान्य लाभ भए पनि परिस्थितिसँग सम्झौता गर्नुपर्दा मन खिन्न हुनेछ। रोकिएका काम सम्पादन हुनेछन् भने नयाँ काम र जिम्मेवारी हात पार्ने मौका छ। बौद्धिक जमातलाई आकर्षित गर्ने समय छ। शोखले खर्च बढाउन सक्छ।
धनु राशि,
धनुराशिका लागि शुभचिन्तकहरूसँग भेटघाट हुनेछ। विगतका कमी कमजोरीलाई पनि सुधार गर्ने अवसर प्राप्त हुनेछ। अवरोधका बीच समुदायको हितमा राम्रै काम गर्न सकिनेछ। सामाजिक उत्तरदायित्व वहन गर्ने समय छ। शुभचिन्तकहरूको सुझावलाई व्यवस्था गर्दा दुःख पाइनेछ। काम बिग्रने भयले सताउनेछ।
मकर राशि,
मकर राशिका लागि सोचेको काम बन्नुका साथै विभिन्न अवसर प्राप्त हुनेछन्। दीर्घकालसम्म फाइदा हुने काममा हात हाल्ने समय छ। धार्मिक तथा परोपकारजन्य क्रियाकलापबाट प्रतिष्ठा पाइनेछ। मंगलमय कृत्य सम्पादन गर्ने र भाग्योन्नतिको समय रहेको छ। आफूभन्दा कमजोरहरूसँग सम्झौता गर्नुपर्दा मन खिन्न रहनेछ। केही चुनौती देखा पर्ने भएकाले आफ्ना योजनाहरू गोप्य राख्नुहोला।
कुम्भ राशि,
कुम्भ राशिका लागि कार्यक्षेत्रमा आम्दानीका स्रोत फेला पर्नेछन्। श्रमको उचित मूल्याङ्कन हुनेछ। आज केही समस्या देखिए पनि दिन मनोरञ्जनपूर्ण रहनेछ। परिवारजनको साथले नयाँ आशा जगाउनेछ। काममा अनायासै प्रतिस्पर्धी देखा पर्नेछन्। प्रतिष्ठा र अधिकारका लागि संघर्षमा उत्रनु पर्ला।
मीन राशि।
अन्तिममा मीन राशिका लागि गरेका कामबाट प्रशस्त लाभ मिल्नेछ, तर साँझदेखि ईर्ष्या गर्नेहरूले फसाउन सक्छन्। सुख पूर्तिका लागि खर्च भने बढ्न सक्छ। साँझदेखि सानातिना समस्यामा अल्झनु पर्ने स्थिति आउला। रोकिएका काममा दोहोरियाएर प्रयत्न गर्नुहोला। आम्दानी बढ्नुका साथै आर्थिक पक्ष सबल बन्नेछ।
हामी सुरुवात गर्छौँ मिति विक्रम सम्वत 2081 साल कार्तिक महिनाको 10 गते शनिवारको लागि विभिन्न जानकारीहरूबाट सुरुवात गर्छौँ। विशेष राम्रो समय र नराम्रो समयका बारेमा कुराकानीमा जोडिन्छौँ। आजका लागि अभिजित मुहुर्त, सबै काममा जित, शुभ काममा जित हुने भन्ने अर्थमा बिहानको 11:24 देखि दिउँसोको 12:09 सम्म विशेष राम्रो मानिन्छ। सँगसँगै ब्रह्म मुहुर्त, बिहानै उठेर तपाईले आजको विशेष काम रहेको छ भने भगवानसँग आशीर्वाद माग्ने, नित्य कर्म गर्ने, स्नान आदि कर्म गर्ने, हे भगवान काम बनोस् भनेर भन्ने, भगवानका ठाउँमा लगेर आफ्नो कागजपत्रहरू राख्ने मूल समय रहन्छ ब्रह्म मुहुर्त बिहानको 4:44 देखि 5:22 भित्रमा। कुनै पनि काम भगवानसँग आशीर्वाद माग्नुभयो भने त्यो काम अवश्य बन्नेछ। आज राहुकाल, खराब समय, जोगिनुपर्ने समय, मुद्दा मामिला झैझमेला लाग्ने समय, विशेष काम, नयाँ काम, ठुलो काम गर्नु नहुने समय 8:59 देखि 10:22 सम्म। यमघण्टकाल, खराब समय, दिउँसोको 1:10 देखि दिउँसोको 2:34 सम्म र सँगसँगै गुरिक काल, खराब समय, बिहानको 6:11 देखि बिहानको 7:35 सम्म। सँगसँगै आज चन्द्रवास पूर्व दिशामा, आज चन्द्रमा उत्तर दिशामा अनि पूर्व दिशामा रहेका कारणले गर्दा आजको यात्रा उत्तर दिशाबाट यात्रा सुरुवात गर्दा बढी मात्रामा राम्रो रहन्छ। चन्द्रमाको दिशापट्टिबाट यात्रा गरियो भने विभिन्न तिथिशूल, बारशूल, काल राहु, बारघात, तिथिघातका आधारमा विभिन्न दिशाहरू दोषयुक्त बताए पनि चन्द्रमाको बासको सम्मुख पारेर यात्रा गर्नुभयो अथवा दाहिना पारेर यात्रा गर्नुभयो भने त्यो विशेष राम्रो मानिन्छ र दोहद खाएर यात्रा गर्नुभयो भने अन्य दोषहरू जान्छन् भन्छ। चन्द्रमाको आजको वर्ण सेतो वर्ण, धनलाभ र दिउँसोको 1:41 भन्दा पछाडि रातो वर्ण वैरभाव जगाउँछ भनेर सङ्केत गर्दछ। सावधानी अपनाउनुहोला। सँगसँगै आजको दिउँसोको बार बेला र रात्रिको बार बेला भनेर विभिन्न समय बताइएको छ। यो चाहिँ तपाईले शुभ समय अशुभ समय हेर्न सक्नुहुन्छ। यो नेपालको आधिकारिक समयहरू हो। तपाईको आफ्नो ठाउँमा समय अन्तर गराउन सक्नुहुन्छ, जोड घटाउ गर्न सक्नुहुन्छ र लाभ बेला र अशुभ बेला हेर्न सक्नुहुन्छ। सँगसँगै आजको दिनको होरा विचार गर्न सक्नुहुन्छ, कुन होरामा के काम गर्ने त्यो पनि हेर्न सक्नुहुन्छ। हाम्रो भिडियोलाई बिस्तारै पज गर्दै गर्दै कुन कुन होरामा कुन कुन काम गर्न सक्नुहुन्छ हेर्न सक्नुहुन्छ अनि त्यो काम त्यो समय पारेर काममा अग्रसरता देखाउनु भयो भने राम्रो हुन्छ। यो कुरा रहेको छ भने अत्यावश्यकीय काममा यात्रामा जाँदा वा गर्भवती महिलाले निला काला खानेकुराको प्रयोग गर्नुभयो, खानुभयो भने राम्रो हुन्छ भने तिल, मांस यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुरा खाँदा बढी मात्रामा राम्रो रहन्छ। अत्यावश्यकीय काममा यात्रामा जाँदा केही पूर्व दिशाबाट यात्रा सुरुवात गर्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ। चन्द्रमाको सम्मुख दिशाबाट यात्रा गर्दा यात्रा सफल हुनेछ भन्ने भनाइरहेको छ। यात्रामा देखिने अपशकुनहरूबाट बच्नुहुनेछ, अपशकुन दोष लाग्दैन यसरी बताइन्छ भने सँगसँगै त्यहाँनिर कुनै माग्ने मान्छे पूजित किसिमका बिरुवा छन् भने त्यहाँ केही सेवा सहयोग गरेर अगाडि बढ्नुभयो भने बढी मात्रामा राम्रो हुन्छ। हाम्रो तर्फबाट पनि हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ। तपाईँको काम बनोस्, सप्रियोस्, यही कामनाका साथमा कुरालाई अगाडि बढाउँछौँ। आजलाई साइत जुरेका कामहरूमा गीत संगीत, वाद विवाद, विलासिताको काम, नयाँ लुगा लगाउने, गहना लगाउने, वाणिज्य व्यापार सुरु गर्ने, किनबेच गर्ने, कृषि कार्य, खेल, कपडा, साथीको काम, गहना बनाउने, चित्र विचित्र आनन्ददायी कर्म, देवकर्म, घरको काम, जग्गा जमिनको काम, लेनदेन जस्ता कामहरू फाप्छन्। आजका लागि विशेष कुरा भनेर जोड्दैछौँ, हामीले आफ्नो जीवनकालमा पूर्वजहरू, अग्रजहरू, आफूभन्दा ठुला बडाहरूलाई दुःख दियौँ भने र ती व्यक्तिहरू बितेर गएपछि श्राप लाग्छ। पितृ श्राप भनिन्छ त्यसलाई। र पितृ ऋण अर्कै किसिमको कुराकानी हो। पितृ ऋण चाहिँ पिता पुर्खाले तपाई हामीलाई जन्माउनु भयो, एक किसिमको ऋण लगाउनु भयो, तपाई हामीले अर्को पुस्ता जन्मायौँ भने त्यो ऋण तिर्यो। किनभने उहाँहरूले हामीलाई जन्माउनुको मूल ध्येय के रहन्छ भने म, मेरो वंशज, मेरो अविच्छिन्न परम्परा, हजुरबुवा उहाँका पितृका बुवा, हजुरबुवा, कोप्राबा, अझ कोप्राबा हुनुहुन्थ्यो र त्यस अर्थमा म जन्मे र यसरी नै मेरो अविच्छिन्न परम्परा रहन्छ होला भनेर कामना परक हिसाबमा सन्तान जन्माउनु भएको हो। त्यस अर्थमा अब सन्तानले सन्तान जन्माइसकेपछि त्यो पितृ ऋण सकियो। तर पितृदोष भन्ने अर्को हुन्छ, पितृले दिने दोष, त्यो चाहिँ चिनामा देखिन्छ। चिनामा कुन स्थानमा कुन ग्रह बस्यो भने, कहाँ के भयो भने, ग्रहण दोष भयो भने, बृहस्पति र राहुसँगै बसे भने, धनस्थानमा, विद्यास्थानमा, भाग्यस्थानमा बृहस्पतिको दुष्ग्रहसँगको सम्बन्ध भयो भने पितृदोष हुन्छ। अलग प्रक्रियाको कुराकानी हो, त्यसमा कर्म बाधा हुन्छ, यो अलग प्रक्रिया हो। अब आज हामी विशेष गरेर पितृश्रापसँग जोडेर कुराकानीमा जोडिँदैछौँ। दुःख दिउँ हामीले कुनै आफन्त, इष्टजन, 10 दिने दाजुभाइ वा जुठो बार्ने व्यक्तिलाई, त्यो व्यक्ति मरेर गयो भने यदि चित्त दुखाइ त्यो व्यक्तिको तपाईँ हामीलाई छ भने उहाँले श्राप दिनुहुनेछ, यसले मलाई चित्त दुखायो यसको भनेर यदि सम्झिनु भयो भने अत्यन्त खराब हुनेवाला छ, त्यहाँबाट उक्सन सकिँदैन। पितृले श्राप दिए भने यस अर्थमा जीवित अवस्थामा सबै व्यक्तिको उत्तिकै आदर, सम्मान, मान सम्मान गर्नै पर्छ। अब पितृश्राप, तपाईलाई सपनामा पितृ आउनुहुन्छ, केही चिज माग्नुहुन्छ, मलाई कपडा दे, मलाई पानी दे, मलाई खाना दे, मलाई छैन भन्नुहुन्छ मरेर गएका मान्छे। अनि तपाईँ त्यतिखेर दिन सक्नुहुन्न, पानी लिन जानुहुन्छ, ल्याउनुहुन्छ, दिनु खोज्नुहुन्छ, मान्छे हुँदैन, भित्र जानुहुन्छ, सामान भेट्नुहुन्न। यस किसिमका दोहोरिने तेह्रिने किसिमका पितृहरूसँग जोडिएर सपना देख्नुहुन्छ नि, यो एउटा सङ्केत हो। अब यसका लागि तपाईले उपचार गर्नै पर्छ। पितृश्राप हटाउनका लागि पितृश्राप विमोचन पूजा भन्ने हुन्छ। उत्तर वाहिनीमा गएर श्राद्धादि गर्ने प्रक्रिया रहन्छ। अनि त्यस किसिमको प्रक्रियाबाट चाहिँ तपाईले यस किसिमको पितृश्रापबाट मुक्त हुन पाउनुहुन्छ। पितृले बाधा गर्छन् काममा। तपाईले यदि पितृको श्राद्ध गर्नु भएन भने, अघि हामीले श्राप भन्यौँ, पितृश्राप चाहिँ तपाईले जीवित अवस्थामा गरेको दुःख दिएको आधारमा तपाईलाई पितृश्राप हुन्छ। यसले गर्दा तपाईको उठ्नै नसकिने गरी थलामा परिन्छ वा काम बन्दैन। तर पितृ बाधा भनेको चाहिँ सानातिना कुराहरूमा बाधा हुन्छ, काम बन्दैन भन्ने कुरा। यो चाहिँ मरेर गएका मान्छेको जुठो बार्नु भएन, मरेर गएका मान्छेको श्राद्ध गर्नु भएन भने चाहिँ सामान्य यो अलि सानो दोष हो। पितृको श्राद्ध गर्नाले, पितृको कुनै विशेष स्थानमा गएर श्राद्ध गर्नाले जान्छ, उहाँहरूबाट आउने आशीर्वाद हुन्छ। किनभने नि हामीले विशेष विचार गर्नुपर्ने कुरा चाहिँ हाम्रा पितृ पूर्वजहरूको हाँस्ने तरिका, बोल्ने तरिका, सोच्ने तरिका, काम गर्ने तरिका हामीमा हुबहु आउँछ। यो एउटा गुणसँग जोडिएर हो। अर्को धन सम्पत्ति, पैतृक सम्पत्ति हामी हुबहु जति छ, जे छ, ज्ञान छ, बुद्धि छ, विवेक छ, जस्तै धन सम्पत्ति पनि हुबहु आउँछ। भनेपछि यो गुण गुण मात्रै आउने त हुँदैन, पक्कै दोष पनि आउँछ, पक्कै पनि। त्यस अर्थमा उहाँलाई चित्त दुखाइयो भने र उहाँकै सामान तपाईँ चलाउनुहुन्छ, प्रयोग गर्नुहुन्छ, उहाँले बोल्ने ढङ्गमा, उहाँले हाँस्ने ढङ्गमा, उहाँले काम गर्ने ढङ्गमा तपाईँ काम गर्नुहुन्छ, श्री सम्पत्ति सबै लिनुहुन्छ, अनि उहाँका नाममा एक दिन एक दिन वर्षमा एक दिन श्राद्ध गर्नुहुन्न, उहाँलाई जीवित अवस्थामा पनि विभिन्न किसिमका दुःख दिनुहुन्छ भने तपाईँलाई दण्ड नगरेर कसलाई गर्ने दण्ड यो प्रकृतिमा? त्यस अर्थमा यो प्रकृतिले आफसे आफ हिसाब किताब राखिरहेको हुन्छ। ढुक्क पर्नु होला, कुनै पनि गुण वा कुनै पनि दोष तपाईँलाई आउँछ भने तपाईँ हामीले नै गरेको, कि त यही जन्ममा गरेको दोष हो कि त पूर्व जन्ममा गरेको दोष हो, त्यसको ऋण तिर्दै हुनुहुन्छ। यस अर्थमा ढुक्क पर्दा हुन्छ। यति कुराकानी जोड्यौँ। हरेक बाधाको, हरेक श्राप होस्, दोष होस्, ऋण होस्, यी सबैको तिर्ने विधि यही प्रकृतिमा छ। हाम्रा ऋषिमुनिहरूले बताउनु भएको छ। मात्र अन्तरात्मा हृदयदेखि म यो काम गर्छु, म यो ऋण तिर्छु भनेर लाग्नुभयो भने अवश्य तिर्न सकिन्छ। ढुक्क पर्दा हुन्छ यो कुरामा। फेरि यो कुरा रहेको छ भने सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा माग्छौँ। प्रविधिमा विभोर अधिकारीका साथमा म तुलसी भारद्वाज निरौला बिदा माग्छु। नमस्कार, शुभ दिन, जय होस्।